छन्, फोनहरू आएका छन्, सामाजिक सञ्जालमा नानाभाँती टिप्पणीहरू भएका छन्। आफन्तहरूले तैँले यत्रो यो माेलुङ गाउँपालिकाको कमिटी सम्हाल्दै गर्दा, नेकपा एमालेको माेलुङ गाउँपालिकाको कमिटी सम्हाल्दै गर्दा तैँले एउटा प्लेटफर्म बनाइसकेको नेकपा एमाले नछोड, तेरा साथ लाग्ने हामी छौँ भन्ने साथीभाइहरू हुनुहुन्छ। तपाईँहरूको सुझावलाई म मर्न दिन्न, तपाईँहरूको सल्लाह सुझावलाई म यस नेपाली कम्युनिस्ट पार्टीमा आएर अझ राम्रोसँग गर्ने तपाईँहरूलाई म यस आजको बैठकबाट म वचनबद्धता व्यक्त गर्न चाहन्छु। मैले भन्नुपर्छ, म जतिको कार्यकर्ताले तपाईँहरू समक्ष भन्नुपर्छ, म किन गइरहेछु भने मैले गरेका कामका गतिविधिहरूको मेरो भइरहेको पहिलेको नेकपा एमाले पार्टीले मेरो मूल्याङ्कन गर्न सकेन। त्यसका अग्रज यस जिल्लाका नेकपा एमालेका नेताहरू पहिला जो यस नेकपा एमाले जिल्लालाई हाँकिरहेको छ त्यो नेताहरू, माेलुङ गाउँपालिकाका जिम्मेवारी व्यक्तिहरू, जिम्मेवारी नेताहरू नेकपा एमालेबाट जितेर प्रमुख सरकार प्रमुख भएका सरकार प्रमुख ज्यूहरूले
चस्मा भाइ बोल्यो बोलिसक्यो यो
मलाई मेरो कामको मूल्याङ्कन नगरी व्यवस्था गरेको बापत पनि यो एउटा आजको यस समायोजन हुन बाध्य भएको छ।
ये यहाँ रेकर्ड भाइको क्या अघिको वडा।
यो समायोजनले राम्रो सन्देश दिन्छ, दिलाउनेछ, दिनेछु, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अनि पार्टीको नेतृत्वको कारण पनि हो, पार्टीको केन्द्रको नेतृत्वले मैले भन्नुपर्छ, जेनजी आन्दोलनमा त्यत्रा विद्यार्थी भाइ बहिनीहरू हात भए, तर जो व्यक्तिले नेतृत्व लिएको थियो ऊ व्यक्ति एउटा सिङ्गल ज्यान जोगाउनको लागि हेलिकप्टरबाट भाग्दै गर्दा ती जेनजी आन्दोलनमा मृत भएका मृत आत्माका आमा बुबाहरूलाई एउटा सहानुभूति पनि दिन नसक्ने हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू अनि त्यो सरकार त्यतिखेरको काङ्ग्रेस र एमालेको सरकारप्रति घृणा भएको बापत मैले आज यो समय जुन कार्यक्रममा उभिन बाध्य भएको छु। मेरा सम्पूर्ण शुभचिन्तकलाई म क्षमा माग्न चाहन्छु। यति भन्दै गर्दा फरक विचार साउन्ड सिस्टम गरेर केही फरक पर्दैन, मेरो आवाज ठुलै छ। फरक विचार राखे बापत सौतेनी आमाको व्यवहार गर्ने हाम्रा जिम्मेवारी नेताहरू, जिम्मेवारी पदमा बसेका व्यक्तिहरूले सौतेनी आमाको व्यवहार गरे बापत पनि आज म यस मञ्चमा उभिन बाध्य भएको छु। यहाँ सामाजिक सञ्जालमा देखिरहेको छु, अघि पनि हाम्रो कमरेडजीले पनि भन्नुभयो, दुई चारजना भगोटे भाग्दैमा पार्टी सकिँदैन भन्नुभयो। धेरै बकवास गरेर तपाईँले ठोकिरहनु पर्दैन। पार्टी तपाईँहरूले सकेको, कार्यकर्ताले सकेको होइन। कार्यकर्ता तपाईँहरूका दास होइनन्, हामीलाई दास बनाइयो। त्यो अर्थमा पनि म नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुन बाध्य भएँ। तपाईँहरूको सम्पूर्णको सल्लाह सुझावलाई मध्यनजर गरी यस पार्टीलाई माेलुङ गाउँपालिकामा हराभरा बनाउने, आउँदै गरेको 84को निर्वाचनमा, स्थानीय निर्वाचनमा सकेसम्म बेसी वडा जिताउने, सबै पुरै सेट सकेसम्म जिताउने, अहिले भइरहेको अम्बे बाबुको विजय निर्वाचनलाई माेलुङ गाउँपालिकाबाट कम्तीमा पनि 3000 भन्दा बेसी भोट ल्याएर जिताउने प्रतिबद्धता म यस मञ्चमा उभिएर तपाईँहरूलाई भन्न चाहन्छु। अनि सामाजिक सञ्जालमा हाम्रा केही विद्वान साथीहरूले लेख्ने गर्नुहुन्छ, म हेर्छु। तपाईँको जस्तो कमेन्ट लेख्न मलाई पनि आउँछ, तर म एउटा सभ्य कार्यकर्ता हो, नेकपा एमालेको कार्यकर्ता, कम्युनिस्टको कार्यकर्ता एकदम सभ्य हुन जरुरी छ, त्यो मैले जानेको छु। मसँग अनुशासन छ। तपाईँको जस्तो लेख्न मलाई पनि आउँछ, तर मैले लेख्थिनँ, किनभने कहीँ ठाउँ पाएछ भने त्यतिखेर भनौँ भनेर मैले ठाउँमा हान्ने हो। म ठाउँमा तपाईँ कोहीसँग म डराएर हिँड्ने, डराए बापत त्यही अनुसार नदिएको मैले होइन। तोया काफ्लेलाई त्यति कमजोर नसोच्नु। म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, जसले त्यस्ता खालका कमेन्टहरू गरेका छन् त्यसलाई। अब मैले यहाँ अर्को कुरो भन्नुपर्छ। अमीर बाबु गुरुङले टिकट लिएर आउँदै गर्दा तोयालाई सङ्कट पर्यो। कारण किन भने उहाँहरूको भनाइ अमीर बाबु गुरुङले तोयालाई 10 लाख रुपियाँ दिएको छ। 10 लाख रुपियाँ मलाई दिएको होइन अमीर बाबु गुरुङले। अमीर बाबुले 10 लाख मात्रै दिएको छैन। 2080 सालमा मैले पहिलो चुनाव हारेपछि 2080 सालमा केही समाजसेवा गर्नुपर्छ भन्ने उद्देश्यले हामीले देउसी खेलेर पहिला त्यतिखेर नेकपा एमालेकै झन्डा राखेर हामीले देउसी खेलेका थियौँ। तर त्यो संस्था नेकपा एमालेको होइन, त्यहाँ नेपाली काङ्ग्रेसका पनि व्यक्तिहरू हुनुहुन्छ, रासपका पनि हुनुहुन्छ, हरेक खालका व्यक्तिहरू हुनुहुन्छ। देउसी खेलेर स्थापित गरेको संस्था अमीर बाबु मानस सदस्य भए बापत त्यतिखेर 10 लाख दिनुभयो। म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने जो व्यक्तिले त्यस्ता खालका कमेन्ट गर्नुभएको थियो उहाँले 10 पहिले दिनुभयो, पछि 5 2 दिनुभयो, 12 भयो, पछि 5 दिनुभयो, 17 दिनुभयो। तर तपाईँको 1700 दिने त्यो संस्थालाई हैसियत छ? तपाईँले अहिलेसम्म दिनुभएको छ र त्यस्ता खालका कमेन्टहरू गर्नुहुन्छ। त्यो 17 लाख दिए बापत अमीर बाबु पक्षको होइन, अमीर बाबु जस्तो मान्छे नेता चाहिन्छ भनेर पक्षको। यसमा तपाईँ पनि अमीर बाबु जस्तो बन्नुहोस् न, अर्को पल्ट बन्नुहोस्, अमीर बाबुभन्दा राम्रो बन्नुहोस्। यो नेपाली कम्युनिस्ट पनि मेरो प्यार होइन, यसले राम्रो काम गरेन भने म अर्को पनि जान सक्छु। म त किनभने जनताको गरिब दुखी असहाय अशक्तको सानो समस्या भए पनि म हल गर्ने व्यक्ति भएको नाताले मलाई पार्टी भन्दा पनि व्यक्ति चाहिन्छ। पार्टी एउटा आस्था हो, एउटा पार्टी एउटा संस्था हो। पार्टी चलाउनलाई व्यक्तिले चलाउने हो, व्यक्ति राम्रो हुनुपर्छ भन्ने मेरो भनाइ हो। अनि विभिन्न तर्क वितर्कहरू गर्ने एक बेला सुन्ला दियो, तपाईँ नेता हो, मैले भन्नु त नहुने हो, तर तपाईँकै कारणले गर्दा यो पार्टी संयोजनको घटना घट्न गयो, त्यसमा हामी क्षमा प्रार्थी छौँ। तपाईँको वडामा पहिला 5 नम्बर हारेको होइन, एक्लै चुनाव जित्दा तपाईँले देखाउनुहोस् त ल। अब अहिले आउँदै गरेको तपाईँको 84को निर्वाचनमा वडा नम्बर 5 जितेर देखाउनुहोस् त। तर यस पार्टीले जित्छ। हामी प्रयत्न गर्छौँ, सबैजना लाग्नुपर्छ। अहिलेको यस निर्वाचनमा बहुमतले सबैजना हातैमालो गरेर बहुमतले विजय गरौँ। मोलुङभन्दा जति सक्दो मोलुङमा बेसीभन्दा बेसी भोट खसाएर अमीर बाबु गुरुङलाई विजय गरेर देखाउँ त। यहाँ कतिवटा वार्ड यस पार्टीले जित्दो रहेछ, कहाँ कहाँ पालिकाले जित्दो रहेछ, कहाँ कहाँ विकासका कामहरू कसरी हुँदो रहेछन्। तपाईँहरूले खोक्रो भाषण गरेर केही हुँदैन। आदरणीय मेरा जनसमुदायहरू, मलाई मेरा शुभचिन्तकहरू, तपाईँ ढुक्क हुनुहोस्, तपाईँहरू पनि आउनुहोस्। आउन बाँकी कोही साथीहरू आज आउनुभयो, हामी यहाँ 100जनाभन्दा बेसी आज मोलुङबाट 100जनाभन्दा बेसी हामी समन्वय यहाँ भइसक्यौँ। अब तपाईँहरू बाँकी रहेका छुटेका आउनुहोस्, हातैमा गर्दै हाम्रो यो मोलुङ गाउँपालिकालाई उज्जवल बनाऊँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूलाई फेरि पनि ढुक्क भएर बस्नुहोस् भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।